सरकार र जेनजी बीचको सम्झौता धमाधम कार्यान्वयनमा आउँदै जेनजी आन्दोलनमा समातिएका 872 जना थुनामुक्त हुँदै अब संविधान संशोधन कसरी र कहिले हुन्छ यो भने हेर्न बाँकी छ। जेनजी आन्दोलनको क्रममा भदौ 24 गते भएको उच्छृङ्खल गतिविधिमा संलग्न आरोपमा थुनामा परेकाहरूलाई रिहा गर्ने निर्देशन गृह मन्त्रालयबाट जारी भएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालको आदेशपछि प्रहरी प्रधान कार्यालयले देशभरका सबै प्रहरीलाई इकाइहरूलाई हाजिरी जवानीका आधारमा पक्राउ परेकालाई थुनामुक्त गर्ने सर्कुलर पठाएको एक उच्च स्रोतले जनाएको छ। मन्त्रालयका एक वरिष्ठ अधिकारीका अनुसार यसअघि कैद थुनामा राखिएका अभियुक्तहरूको रिहाईका लागि गृह मन्त्रालयले गोप्य सर्कुलर समेत तयार पारेको थियो। भदौ 24 गतेको घटनापछि हालसम्म 872 जना पक्राउ परेका छन् भने 395वटा मुद्दा दर्ता भएका छन्। मङ्सिर 24मा जेनजी नेतृत्व र सरकारले गरेका 10 बुँदे सम्झौता अनुसार आन्दोलनमा सहभागी भएकै कारण दर्ता भएका मुद्दाहरूलाई उच्च स्तरीय जाँचबुझ आयोग मार्फत गर्ने उल्लेख गरिएको छ। ज्यान मार्ने वा सङ्गठित अपराधिक गिरोहसँग सम्बन्ध नरहेकाहरूलाई थुनामुक्त गरिने र मुद्दा फिर्ताका लागि सिफारिस गर्ने सहमति भएको थियो। दर्शक महानुभावहरू, के जेनजी र सरकारबीचको सम्झौता कार्यान्वयनमा आएकै हो त? आज भनौँ अब संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री लगायतका मुद्दाहरू मागहरू कहिले सम्बोधन होलान् त? यो भने हेर्न बाँकी छ। संविधान संशोधन नभए फेरि केपी ओली प्रधानमन्त्री बन्ने पक्का भन्दै जेनजी पुस्तालाई पूर्व सांसद ज्ञानेन्द्र शाहीको सुझाव। झापाका जनताले चुनाव हराएपछि पनि उनी समानुपातिकमा सांसद हुनेछन् र पुनः प्रधानमन्त्री भएर अहिलेका जेनजी नेता र आन्दोलन गर्ने सबैलाई जेल हाल्ने सुविधा यो संविधानमा रहेको हुँदा संविधान संशोधन बिना चुनावमा जान नहुने बताएका छन्। लामो समयदेखि ज्ञानेन्द्र शाहीले जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, प्रदेश संरचना खारेज, 46 साल यताका सबै नेता र सरकारी कर्मचारीको सम्पत्ति छानबिन, सांसदहरू मन्त्री बन्न नपाउने, सङ्घीय सांसदको सङ्ख्या घटाउनु पर्ने, स्थानीय तहलाई गैरदलीय बनाउनु पर्ने अनि राष्ट्रपति कुनै दल पार्टीको हुने हुँदा राष्ट्रपतिको ठाउँमा संवैधानिक राज संस्थाका लागि संविधान संशोधन गर्नुपर्ने जस्ता आवाज सदन अनि सडकबाट उठाउँदै आइरहेका छन्। यति मात्रै होइन, यति बेला नयाँ शक्ति एक नभए बालेन, हर्क, कुलमान, सुदन लगायतका व्यक्तिहरू रवि जस्तै जेलमा जानुपर्ने समेत विभिन्न राजनीतिक विश्लेषकहरू बताउँछन्। यति मात्रै होइन, जेनजीहरूको मुख्य माग प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री पनि विगत लामो समयदेखि ज्ञानेन्द्र शाहीले उठाउँदै आइरहेका थिए। दर्शकबिन, ज्ञानेन्द्र शाहीले सदन र सडकमा उठाउँदै आइरहेका आवाजहरू तपाईँलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया दिनुहोला। मेडिकल व्यवसाय एवं अभियन्ता दुर्गा प्रसाई भन्छन्, अब राजाको विषयमा जनमत सङ्ग्रह गर्नुपर्छ। राजा ज्ञानेन्द्र शाहले हिंसाको आन्दोलनबाट नारायणहिटीमा आउन नमानेपछि प्रसाईले जनमतका लागि सरकारलाई दबाब दिएको हुन सक्ने अनुमान गरिएको छ। जेनजी आन्दोलनपछि राजालाई नेपाली सेनाले देशको जिम्मा दिन खोजेको र राजाले सबै दलको सहमति बिना हिंसाबाट आफू पुनः राजा नहुने भनेको कुरा पनि निकै चर्चामा आएको थियो। चैत 15 गते हिंसात्मक आन्दोलन गरेका प्रसाई अब देशमा आन्दोलन गरी तहसनहस नबनाई जनतालाई राजा कि राष्ट्रपति भन्ने विषयमा जनमत सङ्ग्रह गराउन सरकारलाई दबाब दिँदै आइरहेका छन्। यति मात्रै होइन, नेपाली नागरिकको 20 लाख मनीको ऋण मिना गर्नुपर्ने, सबै भ्रष्ट नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने, बैङ्कको कालो सूचीमा रहेका नेपालीहरूको नाम कालो सूचीबाट हटाउनु पर्ने जस्ता विषयमा सरकारसँग वार्ता समेत गरेका छन्। सरकारले आफ्ना माग सम्बोधन नगरे विशाल जनआन्दोलनको पनि चेतावनी दिँदै आइरहेका छन्। दर्शकबिन, राजालाई पुनः नारायण हिटीमा ल्याउने कसम खाएका दुर्गा प्रसाई अब आन्दोलन बिना नै राजालाई ल्याउन जनमत सङ्ग्रह गर्नुपर्ने बताइरहेका छन्। दुर्गा प्रसाईको यो भनाइ कस्तो लाग्यो? के नेपालमा राज संस्था पुनर्स्थापना गर्नको लागि जनमत सङ्ग्रहमै जानुपर्ने अवस्था छ त? आफ्नो प्रतिक्रिया दिनुहोला। नेपाली कङ्ग्रेसका नेता एवं समाजसेवी सुनिल शर्माले देशका लागि राज संस्था आवश्यक हुने बताएका छन्। यो देशमा बालेनले पनि बोल्न पाउनुपर्छ, हर्कले पनि बोल्न पाउनुपर्छ भने राजा पृथ्वीनारायण शाहका पालादेखि आर्जिएर आएको राजा ज्ञानेन्द्र र उनका सन्ततिले अनागरिक जस्तै भएर पर कतै डाँडामा डराएर बस्ने स्थितिको अन्त्य गर्नुपर्ने बताएका छन्। यो संविधानमा राजा पनि अट्नुपर्ने भन्दै अभिव्यक्ति दिएका छन्। अब राजाको पक्षमा आन्दोलन नगरी नेपाली जनताका छोराछोरीलाई मार्ने कामको अन्त्य गर्नुपर्ने बताउँदै सबैको सहमतिमा राजालाई शासक नभई हाम्रो देशको धर्मको रक्षाका लागि त्यो ठाउँमा राख्नुपर्ने बताएका छन्। यति बेला राज संस्थाको विषयमा विभिन्न नेतादेखि पत्रकार, कलाकार, अभियन्ताहरूले आफ्नो धारणा राखिरहेका छन्। यति मात्रै होइन, जेनजी आन्दोलनपछि राज संस्थाको बारेमा धेरै चर्चा परिचर्चा हुन थालेको छ। यो देशको रक्षाका लागि, धर्मको रक्षाको लागि, नेपाली जनताको रक्षाको लागि राज संस्था अपरिहार्य भएको भन्दै पनि धेरै अभियन्ताहरूले बताउँदै आइरहेका छन्। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ, के नेपालमा साँच्चीकै राज संस्था स्थापना हुनैपर्छ त? आफ्नो प्रतिक्रिया दिनुहोला।